लिम्बूज्यू, यस अनिश्चितकालीन धरनाका अध्यक्षज्यू, सल्लाहकारज्यू, सदस्यज्यूहरू, साथै हामीलाई सहयोग गर्नुहुने हाम्रा सहयात्री साथीहरू, हामी यो भन्ने गर्छौँ, हामीले पूर्ववक्ता हाम्रा एकजना चेलीले भनिसक्नु भएको छ, हामीले विभिन्न ठाउँमा, विभिन्न गाउँमा, विभिन्न ठाउँमा चाहिँ सहकारी संस्थाहरू खोलियो। यो सहकारी संस्थाहरू कस्तो रहेछ भन्ने विषयमा हामीले बुझिसक्यौँ। देशव्यापी रूपमा यो धरानमा मात्रै होइन, यो देशव्यापी रूपमा विभिन्न पार्टी र सङ्घ संस्थाहरूको मिलेमतमा सोझो सिधा जनताहरूको अर्थलाई एकमुष्ट राज्य बनाउनको लागि स्थापना भएका सहकारी संस्थाहरू रहेछ। खबरदार, नेपाल सरकार अथवा प्रदेश सरकार र स्थानीय सरकार, यो तपाईँहरूले गरिरहेका कदमहरू, यो भइरहेका घटनाहरू राम्रो होइन। तपाईँहरूलाई थाहा छ, हामीसँग पूर्ववक्ता साथीहरूले भनिसक्नु हुनुभएको छ, एउटा वृद्ध भत्ता थापेर पनि अथवा एउटा काँक्रा, एउटा सागसब्जी बेचेर पनि आफ्नो जति आम्दानी छ त्यो आम्दानी बढाउनको लागि एउटा सहकारी संस्था नेपाल सरकारको मान्यता प्राप्त रूपले सहकारी संस्था भनेर त्यहाँ जम्मा गरेको थियो। तर त्यो पैसा भनेको, त्यो अर्थ भनेको तपाईँहरूको लागि रहेछ। जुन मान्छेहरूले एउटा विश्वासले राखेको थियो, ती मानिसहरू अहिले विभिन्न ठाउँमा, विभिन्न गाउँमा र आफ्नो जीवनको उपचार गर्दाखेरि आइसियुमा रहँदा पनि केही पैसा नपाएको र आफू छटपटिरहेको अवस्थामा पनि त्यो पैसा नपाइरहेको भएको कारणले हामी यो कुराहरू बुझेर हामीले आफ्नो जे जस्तो जति थियो त्यो पैसा राखेर हामी आएका थियौँ। तर त्यो पैसा तपाईँहरूले हामीलाई आवश्यक पर्दा हामीले चलाउन पायौँ। त्यसैले म तपाईँहरूलाई भन्ने गर्छु, तपाईँहरूलाई भन्न चाहन्छु, जो सहकारी संस्था सञ्चालकज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, अथवा विभिन्न ठाउँमा एउटा नेपाल सरकारबाट तपाईँहरू नेपाल सरकार चोर सरकारहरूसँग मिलेमतो गरेर एउटा विधानको रूपमा तपाईँहरूले ठग्नुभयो। तपाईँहरूलाई कदापि ठग्न हामी दिने छैनौँ। तपाईँहरूलाई पृथ्वीमा माटो पनि बसे पनि खन्ती हाल्नेछौँ, आकाशमा पनि धुवा लाउनेछौँ। अनि त्यसैले तपाईँहरूलाई यो ठाउँमा, यो गाउँमा, यो चोकमा, यो नेपाल देशमा, यो सहरमा, प्रत्येक जिल्ला जिल्लामा सबै सहकारी उठ्नेछन् होला। तपाईँले सोच्नु भएको होला हामीलाई थोरै जनसङ्ख्या देखेर अथवा हामीले उठाएका कुराहरू देशव्यापी रूपमा उठेका छन् र यहाँ विभिन्न ठाउँमा सहकारी संस्थाहरू विभिन्न नाउँमा विभिन्न व्यक्तिहरूलाई कुनैलाई चाहिँ कारवाही भइरहेको छ, तिनीहरूलाई कारवाही गर्नै पर्छ, त्यो कारवाही गर्नुपर्छ। तर अन्य सहकारी ठगहरू, अन्य सहकारीहरूलाई चाहिँ के गरिरहेको छौँ? केन्द्रीय सरकार खबरदार, तपाईँलाई हामीले चिनिसकेका छौँ। तपाईँहरूकै ओतप्रोतमा, तपाईँहरूकै छत्रछायामा ती ठग सहकारी संस्था सञ्चालकहरू, प्रभुत्वहरू भएका व्यक्तिहरूले तपाईँहरूकै ओतप्रोतमा हिँडिरहेका छन्, खाइरहेका छन्। हामीले बुझेका छौँ, तपाईँको लागत र तागत हामीले हेरेका छौँ। तर जनता भनेको यस्तो जनता हो, जनता भनेको जनार्दन हो, जनता भनेको सार्वभौम सत्तावादी हुन सक्छ। त्यसैले जनताले तपाईँहरूलाई भोलि सडकमा फाल्नेछ। त्यसैले खबरदार, यो सहकारी पीडितहरूलाई तपाईँहरूले कहिले पनि कमजोरी नसोच्नुहोला, किनकि हामीले बुझ्ने गरेका छौँ, हामीले जान्ने गरेका छौँ, तपाईँहरू कस्तो हो भन्ने कुरो हामीले बुझिसकेका छौँ। तपाईँहरू कुन पार्टीमा हुनुहुन्छ, तपाईँहरू कुन क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूलाई हामीले हेरिसकेका छौँ। र त्यसैले हामी के भन्न गर्छौँ भने हामीलाई कतिपय कुनै पनि सङ्घ संस्थाहरू अथवा सहकारीहरूले यसो नगरिदिनुहोस् भनेर त भनिसक्नु भएको छ, तथापि पनि हामी तपाईँहरूले जसरी गरिरहेका छ, जसरी भइरहेको छ, ती कुराहरू हामीबाट कदापि हुने छैन। किनकि हामीले योभन्दा अगाडिका आन्दोलनकारी दुईटा ग्रुप थियो, त्यो दुईटा ग्रुपले आन्दोलन कहाँ पुर्यायो र अहिले पूर्ववक्ता साथीले भने जस्तो कि तपाईँलाई मात्रै घुसु घुसु दियो कि र तपाईँहरू चुप हुनुभयो। तर हामी चाहिँ यस्तो घुसु घुसु दिने होइन, हामी सार्वजनिक रूपमा सहकारी पीडितहरू जति सबैलाई एकमुष्ट रूपमा बोलाएर तपाईँहरूलाई कसलाई कसले कसरी दिनुपर्छ भनेर सहकारी पीडितहरू मार्फत नै हामी तपाईँहरूलाई तपाईँहरूको पैसा फिर्ता गराउनेछौँ। हामीलाई दुई चारवटा सहकारी संस्थाहरूले बोलाइसकेका छन् र भनिसकेका छन्, खबरदार हाम्रो सहकारीहरूलाई यसो नगरिदिनुहोस्, उसो नगरिदिनुहोस् भनेर। तर तथापि पनि हामी तपाईँहरूले जे काम गर्नुभएको छ त्यो तपाईँहरूलाई जनता सामु उदाङ्गो बनाउनको लागि हाम्रो कर्तव्य हो। हामी सामाजिक क्षेत्रमा लाग्ने मान्छेहरूको प्रमुख कर्तव्य हो। त्यसैले हामी तपाईँलाई भन्ने गर्छौँ, तपाईँले त्यसो भनेर मात्रै हुँदैन, तपाईँले तमाम हाम्रो तपाईँको संस्थामा राख्ने नेपाली नागरिकहरूको पैसा तत्काल दिनुपर्छ र दिँदै गर्नुहोस्। यदि दिनुहुन्छ भने हामीलाई पनि सहयोग गर्नुहोस्। अथवा हामीले यो भन्ने गरेका छौँ कि जति पनि हाम्रा सहकारी संस्था पीडितहरू, सहकारी संस्थाबाट पीडित हुने व्यक्तिहरूले तपाईँहरूले जम्मा गरेका व्यक्तिगत पासबुकहरू हामीलाई फोटोकपी गरेर ल्याइदिनुहोस्। तपाईँहरूको उच्चतम कदर गर्दै तपाईँहरूको पैसा फिर्ता गर्ने हामी वचनबद्धता गर्दछौँ। फिर्ता हामीले यसरी गर्दछौँ कि हाम्रो आफ्नो र अर्काकोलाई छुटाउने छैनौँ। कसले कति कति पैसा फिर्ता पाउनेछन् त्यो सहकारीका सञ्चालकहरू, पदाधिकारीहरू र हाम्रो आन्दोलनकारीहरूले र तपाईँहरूको बिचका हाम्रो एउटा समन्वयले बराबरी कसलाई पहिला फिर्ता गर्ने भन्ने कुरो हामी भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।